अहिलेको जुन घटना छ नि, यो घटनाले नेकपा एमाले भन्दै आएको जनताको बहुदलीय जनमत अन्तर्गत आन्तरिक लोकतन्त्र अर्थात् नेता हुने व्यक्तिले कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने, देश चलाउनेले जनताबाट अनुमोदित हुनुपर्ने जुन मूल मान्यता छ त्यसमाथि नै प्रहार भएको छ। र त्यसप्रति जुन कार्यकर्ताहरूमा हामी त्योबाट प्रतिस्पर्धा गरेर आफ्नो योग्यता क्षमता अनुसार देशको सेवा गर्न हामी एउटा निश्चित बिन्दुमा निश्चित समयमा पुग्न सक्छौँ भन्ने उनीहरूको विश्वास थियो, त्यो विश्वास चकनाचुर हुन्छ। त्यो चकनाचुर हुने भनेको के हो त भने नेकपा एमालेको ठुलो पङ्क्तिमा यो घटनाबाट निराशा, हताशा सिर्जना हुन सक्दछ। र यसको साथसाथै जुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीजीको बीचमा जुन मतभेद सिर्जना भएको छ, त्यो मतभेद कुनै नीति, विधि, सिद्धान्त या देशका अहिलेका वर्तमान सङ्कटबाट बाहिर लैजानुको लागि केपी ओलीले उठाइरहनु भएको छैन। विद्याजीले त्यो कोणबाट उठाएको मैले यता कता सुन्छु। केपी ओलीजीले त नितान्त आउने 11औं महाधिवेशनमा पार्टी अध्यक्षमा आफू रहिरहने, उहाँले त्यो लुकाउनु पनि भएको छैन।
होइन, ओपनली
उहाँले अन्तर्वार्तामा नै पशुपति र देवताले नबोलाएसम्म म पदमा रहन्छु भन्नुभएको छ, अकण्टक म हुँ भन्नुभएको छ, ओली बिनाको एमाले, एमाले बिनाको नेपालकै कल्पना नगर्नु भन्नुभएको छ उहाँले। यसको अर्थ त अलिकति डरलाग्दो पनि हुन्छ।